नेपाली कंग्रेसका नेता प्रदीप गिरीको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि। स्वर्गीय प्रदीप गिरी निडर नेता रहेको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। प्रदीप गिरी विशिष्ट प्रतिभासहितको समाजवादी चिन्तक हुनुहुन्थ्यो भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। गिरीलाई कमरेड इन आर्म्स भन्दै भारतीय कम्युनिस्ट नेताको श्रद्धाञ्जली। प्रदीप गिरीलाई अवरोध नगर्नु भन्दै माओवादीको युद्धकालीन सर्कुलर। संसदमा गिरीको अन्तिम भाषण। देउवाजी जनताले जिन्दाबाद भन्ने गरी काम गर्नुहोस्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले नगर प्रमुखबाट धनपतिलाई हटाई। कविरामले बल्ल पाए आफ्नै नामको नागरिकता। श्रम मन्त्री कुँवरले हरेक आइतबार श्रमिकहरूको गुनासो सुन्ने। भ्रष्टाचार अन्त्य नभई दिगो विकास सम्भव नरहेको प्रदेश सांसदहरूको धारणा। नयाँ कार्यक्रमहरू सञ्चालन नगर्न तीन तहका सरकारलाई निर्वाचन आयोगको निर्देशन। गएको 24 घण्टामा नेपालमा थप 286 जनामा कोरोना संक्रमण, 479 जना निको भए। नेपालको पर्यटनका लागि विश्वव्यापी सद्भावना दूतमा दिवेश पोखरेल नियुक्त। तिब्बतमा लम्बियो लकडाउन। नेपाल हिँडेका कन्टेनरबारे समन्वय सुरु। विमानस्थलमा पक्राउ परेका व्यक्तिलाई शौच गराउँदा 1 किलो सुन निस्कियो। निक्षेपमा गिरावटसँगै बैंकहरूको सिडी रेसियोले सीमा नाग्यो। नवौं राष्ट्रिय खेलकुदको सचिवालयको उद्घाटन। नेपाल T20का विषयमा राखेपाले सर्वोच्चमा दियो झुटो जवाफ। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी के कारणले हुन्छ यौनाङ्ग चिलाउने समस्या भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल भदौको 6 गते सोमबार, यसपसम्म सन् 2022 अगस्टको 22 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ प्रदीप गिरीको अन्त्येष्टि राजकीय सम्मानका साथ गरिएको प्रसङ्गबाट। नेपाली कंग्रेसका नेता प्रदीप गिरीको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। आइतबार दिउँसो पशुपति आर्यघाटमा उहाँको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले गिरीको अन्त्येष्टिमा राजकीय सम्मान दिइएको बताउनुभयो। नेपाल सरकारले चाहेमा राजकीय सम्मान दिन सक्ने भन्ने व्यवस्था छ, सोही अनुसार उहाँको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको हो उहाँले भन्नुभएको छ। गिरीलाई अन्तिम श्रद्धाञ्जली दिन प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री बालकृष्ण खाँड, अरू मन्त्री, सांसद र सर्वसाधारणहरू आर्यघाट पुगेका थिए। गिरीलाई छोरा सन्तोष र भतिजाहरू प्रणयन गिरी र सन्दर्भ गिरीले दागबत्ती दिनुभएको थियो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली कंग्रेसका नेता स्वर्गीय प्रदीप गिरी निडर नेता भएको बताउनु भएको छ। आइतबार नेता गिरीलाई श्रद्धाञ्जली दिन मेडिसिटी अस्पताल पुग्नुभएका नेता कोइरालाले उहाँ आफ्नो कुरा स्पष्ट राख्न सक्ने निडर नेता भएको बताउनु भएको हो। गिरीको सादगी जीवनबाट नेपालका राजनीतिज्ञहरूले पनि केही सिक्नुपर्ने उहाँको भनाइ छ। विभिन्न राजनीतिक पार्टीका नेताहरूले कंग्रेस नेता एवं प्रतिनिधि सभा सदस्य प्रदीप गिरीको निधनबाट मुलुकमा अपूरणीय क्षति भएको बताउनु भएको छ। कंग्रेस केन्द्रीय कार्यालयमा राखिएको उहाँको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्न पुग्नुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका नेता भीमबहादुर रावल, लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता राजेन्द्र महतो लगायतका नेताहरूले प्रखर समाजवादी चिन्तक समेत रहनुभएका गिरीको निधन मुलुकका लागि ठूलो क्षति भएको बताउनु भएको हो। माओवादी केन्द्रका अध्यक्ष दाहालले गिरीको बौद्धिक व्यक्तित्व र तर्कशीलता सबैका लागि प्रेरणाको स्रोत रहेको बताउनुभयो। उहाँले राजनीतिलाई जनता र राष्ट्रको सेवा गर्ने माध्यमको रूपमा लिनुपर्ने कुरालाई पनि गिरीबाट प्रेरणा लिन सकिने बताउनुभयो। अध्यक्ष दाहालले गिरीको समाजवादी चिन्तनबाट सिकेर अगाडि बढ्नुको विकल्प नरहेको बताउनुभयो। त्यस्तै एमाले नेता भीम रावलले नेता गिरीलाई एउटा बौद्धिक र लोकतन्त्रका लागि निरन्तर सङ्घर्षरत योद्धाको रूपमा नेपाली समाजले सम्झिरहने बताउनुभयो। कार्यकारी पद र प्रतिष्ठा नभए पनि नेताहरू सम्मानित हुन सक्छन् भन्ने कुरा पनि गिरीले पुष्टि गर्नुभएको उहाँको भनाइ थियो। भारतीय शीर्ष कम्युनिस्ट नेता सीताराम येचुरीले प्रदीप गिरी आफ्ना कमरेड इन आर्म्स अर्थात् घनिष्ठ मित्र रहेको भन्दै श्रद्धाञ्जली दिएका छन्। नेपाली कङ्ग्रेसका नेता गिरीको धेरै भारतीय नेताहरूसँग निकट मैत्री छ। त्यस्तै भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका नेता येचुरी त्यहाँको राज्यसभाका पूर्व सांसद समेत हुनुहुन्छ। नेपालको राजनीतिक क्रिया प्रतिक्रियासँग उहाँ जानकार हुनुहुन्छ। हाम्रा साथी प्रदीप गिरी नेपालमा राजतन्त्र फाल्ने आन्दोलनका लडाकु, लोकतन्त्रका अथक योद्धा र भारतका घनिष्ठ मित्र थिए। येचुरीको श्रद्धाञ्जली वक्तव्यमा भनिएको छ, यस्तो मित्रको निधनमा हामी गहिरो दुःख व्यक्त गर्छौँ। यस्तै भारतीय नेता मोहन प्रकाशले पनि गिरीको निधनमा श्रद्धाञ्जली व्यक्त गर्नुभयो। नेपाली कङ्ग्रेसका नेता विमलेन्द्र निधिलाई फोन गर्दै मोहनले दुःख व्यक्त गरेको निधिले ट्विटरमा जानकारी गराउनु भएको छ। 3 वर्ष 3 महिना मात्रै भएको थियो माओवादीले युद्ध छेडेको। 2056 साल वैशाख जेठको दुई चरण चुनावमा प्रदीप गिरी नेपाली कङ्ग्रेसबाट सिराहाका उम्मेदवार हुनुहुन्थ्यो। युद्धको उन्मादमा रहेका माओवादी कार्यकर्ताहरूलाई हेडक्वार्टरले सके चुनाव बिथोल्न, नसके बहिष्कार गर्न सर्कुलर पठाएको थियो। रुकुममा यदु गौतम लगायतका उम्मेदवारहरूको त्यसै बेला हो मारिएको। उनकी धर्मपत्नी तीर्थयात्रापछि एमालेबाट सांसद बनिन्। माओवादीको पहिलो तारो कङ्ग्रेस थियो। नारा नै थियो माओवादीको कङ्ग्रेस खोजी खोजी, एमाले रोजी रोजी। तर कङ्ग्रेस खोजी खोजीको बेलामा पनि माओवादी नेतृत्वले आन्तरिक रूपमा सूचना पठाएर प्रदीप गिरीको चुनाव प्रचार प्रसार अभियानमा दखल नपुर्याउन निर्देशन दियो। त्यो सूचना लिएर नेपाल आएका थिए केन्द्रीय प्रकाशन विभाग प्रमुख मुमाराम खनाल। प्रदीप गिरी माओवादीलाई आतंकवादी नभई राजनीतिक शक्तिकै आँखाबाटै हेरिनुपर्ने मत राख्दथे। उहाँ त्यस्तो बेला यो मत दर्ज गरिरहनु भएको थियो जुन बेला पार्टीका एक छत्र शक्तिशाली नेता गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। अनि कोइराला त्यसबेला माओवादीप्रति वास्तवमै अनुदार। कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, जसले आसन्न चुनावका लागि प्रतिद्वन्द्वी मान्नुभएका कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउने आश्वासनसहित भोट मागिरहनु भएको थियो। भट्टराई चाहिँ माओवादीलाई नरम आँखाले हेर्नुहुन्थ्यो। पछि त उहाँले माओवादीका मुद्दा सम्बोधन गर्दै समाधान खोज्न प्रधानमन्त्री देउबा नेतृत्वको कमिटी नै बनाउनुभयो। प्रदीप गिरी किसुनजीका नजिक हुनुहुन्थ्यो। हेडक्वार्टरले लिखित सर्कुलर पठाएको होइन, तर हामीलाई प्रदीपजीलाई अवरोध नगर्न प्रष्ट निर्देशन थियो। तत्कालीन माओवादी नेता खनालले भन्नुभएको छ, उहाँको राजनीतिक निष्ठा अनि हाम्रा मुद्दाहरूलाई हेर्ने बारेमा जुन प्रष्टता थियो नेतृत्वले त्यसलाई नोट गरेको थियो। तर गिरीले चुनाव हार्नुभयो। पछिल्ला चुनावहरू उहाँ लगालग जितिरहनु भएको थियो। प्रतिनिधि सभा सदस्य भएकै बेला उहाँको निधन भएको छ। संसदमा कम बोल्ने तर बोल्दा विगत, वर्तमान र भविष्य केलाएर देशलाई चलायमान गराउने गरी नीतिगत विषय उठाउनुहुन्थ्यो नेता प्रदीप गिरी। आफ्नो विवेक र बौद्धिकताले बोल्ने उहाँलाई पार्टीको अनुशासनले छुँदैनथ्यो। संसदमा उभिएर आफ्नो पार्टीको नीति र नेताको बारेमा समेत उहाँ आलोचना गर्नुहुन्थ्यो। सत्तामा रहेकाहरूमाथि निरन्तर प्रश्न गरेर उहाँले सधैँ आफूलाई प्रतिपक्षको रूपमा संसदमा प्रस्तुत गर्नुभयो। पटक पटक सांसद हुनुभएका उहाँ पछिल्लो पटक 2078 साल साउन 15मा विशेष समय लिएर बोल्नुभयो। त्यस दिन उहाँले वर्तमान शेरबहादुर देउवा नेतृत्वको सरकारलाई बधाई दिँदै केही संशय समेत व्यक्त गर्नुभयो। उहाँले त्यस दिन 16 मिनट 37 सेकेन्ड बोल्नु भएको थियो। गिरीले सम्बोधनमा देउबाजी जनताले जिन्दाबाद भन्ने गरी काम गर्नुहोस् भन्दै आफ्नै सरकार र आफ्नै पार्टीको प्रधानमन्त्रीलाई समेत उहाँले औँला ठड्याउनु भएको थियो, चेतावनी दिनुभएको थियो। काठमाडौँ महानगरपालिकाले नगर प्रहरी प्रमुख परिवर्तन गरेको छ। मेयर बालेन्द्र शाह बालेनले नगर प्रहरी प्रमुखबाट प्रहरी उपरीक्षक एसपी धनपति सापकोटालाई हटाएर राजु पाण्डेलाई जिम्मेवारी दिनुभयो। काठमाडौँ महानगरपालिकामा 5 जना नगर प्रहरी उपरीक्षक एसपी छन्, जसमध्ये पाण्डेलाई प्रमुखको जिम्मेवारी प्रदान गरिएको मेयर बालेनको सचिवालयले जानकारी दिएको छ। नगर प्रहरी प्रमुख पाण्डेले आफूलाई दिएको जिम्मेवारी कर्तव्यनिष्ठ भएर पालना गर्ने बताउनुभयो। म यसअघि पनि नगर प्रहरीकै काम गरिरहेको हो, थोरै जिम्मेवारी हेरफेर भएको मात्रै हो, पाएको जिम्मेवारी इमान्दारिताको साथ पूरा गर्छु, उहाँको भनाइ छ। यसअघि नगर प्रहरी प्रमुख रहनुभएका सापकोटालाई मेयर बालेनले प्रशासनतर्फ खटाउनु भएको छ।
अपमानजनक नाम लेखेर नागरिकता जारी भएका दैलेखका दुईजना व्यक्तिले आफ्नो वास्तविक नाम राखेर नागरिकताको प्रमाणपत्र पाएका छन्। जिल्ला प्रशासन कार्यालय दैलेखले यसअघि कुकुर कामी नाममा जारी भएको नागरिकता सच्याएर भगवती गाउँपालिका 5 का कविराम कामीलाई उहाँको वास्तविक नाम उल्लेख भएको नागरिकता प्रमाणपत्र दिएको हो। त्यस्तै ठगे विक नाममा जारी भएको नागरिकता सच्याएर भगवती माई गाउँपालिका 3 का कर्णबहादुर विकलाई पनि वास्तविक नाम उल्लेख गरेर नागरिकता दिएको प्रमुख जिल्ला अधिकारी हरिप्रिया कुरेलले जानकारी दिनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले मन्त्रालयको कल सेन्टरमा बसेर 6 जना श्रमिकहरूको गुनासो सुन्नु भएको छ। श्रम मन्त्री कुँवरले आइतबारदेखि प्रत्यक्ष रूपमा श्रमिकहरूको गुनासो सुन्ने कार्ययोजना अनुसार पहिलो दिन 6 जना श्रमिकहरूको गुनासो सुन्नुभयो। उहाँले विदेशमा श्रम गर्न गएका श्रमिकको विदेशमा नै मृत्यु भएर ल्याउन नसकेको, मलेसिया तथा अन्य देशमा जान मेन पावरहरूले लाखौं रकम लिएको लगायतका गुनासो प्रत्यक्ष रूपमा सुन्नु भएको छ। मन्त्री कुँवरले अब प्रत्येक आइतबार बिहान 10 बजेदेखि 12 बजेसम्म प्रत्यक्ष रूपमा स्वदेश विदेशमा रहेका श्रमिकहरूसँग कुरा गरेर उनीहरूको चासो, गुनासो, समस्या र सुझाव सुन्ने बताउनु भएको छ। मन्त्री कुँवरले श्रमिकको गुनासो सुन्दै विदेश जाने श्रमिकलाई ठगी गर्नेलाई पीडितले प्रमाणसहित ल्याए तत्काल कानुनी कारवाही गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले 10 वर्ष अगाडि ठगी गर्ने समेत पक्राउ गर्ने काम भएको भन्दै ठगी गर्ने क्षणिक समयका लागि राम्रो भए पनि अन्त्यमा कानुनको कठघरामा ल्याइने आश्वासन दिनुभएको छ। प्रदेशसभा सांसदहरूले भ्रष्टाचार अन्त्य नभएसम्म देशले समृद्धि र दिगो विकासको लक्ष्य प्राप्ति गर्न नसक्ने बताउनु भएको छ। आइतबार दिगो विकासका लागि सुशासन, प्रवृत्ति र प्राथमिकता विषयक छलफल कार्यक्रममा बोल्दै सांसदहरूले यस्तो बताएका हुन्। उनीहरूले सरकारले दिगो विकास र प्रवृत्ति र प्राथमिकतालाई व्यवहारमा कार्यान्वयन नगरेसम्म दिगो विकासको लक्ष्य पूरा हुन नसक्ने बताउनुभयो। कार्यक्रममा प्रदेशसभा सांसदहरूले सरकार र जनप्रतिनिधिहरूले आफ्ना जिम्मेवारीलाई पूरा गर्ने कुरामा जोड दिन आवश्यक रहेको पनि बताउनुभयो। उनीहरूले आफ्नो पार्टीको सरकार हुँदा गलत कुराहरूको बारेमा पार्टीका सांसदहरूले बोल्न नपाउने र पार्टीको अनुशासन विपरीत व्हिप लाग्ने जस्ता नीतिगत कारणले पनि कतिपय समस्या बढ्दै गइरहेको धारणा व्यक्त गर्नुभयो। निर्वाचन आयोगले सरकारले योजना र बजेटमा नतोकिएका नयाँ कार्यक्रमहरू सञ्चालन नगर्न तीनवटै तहको सरकारलाई निर्देशन दिएको छ। आयोगले प्रदेश निर्वाचन पूर्वाधार विकास कार्यक्रम, पूर्वाधार विकास कार्यक्रम र सोही प्रकृतिका योजना र बजेटमा नतोकिएका नयाँ योजना तथा कार्यक्रमहरू सञ्चालन नगर्न सङ्घ, प्रदेश र स्थानीय तहका सरकारलाई निर्देशन दिएको छ। निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा सरकारले योजना नपरेका कार्यक्रमहरू सञ्चालन गर्दा निर्वाचनको स्वच्छता र निष्पक्षतामा प्रभाव पर्ने आयोगले जनाएको छ। न्युज एजेन्सी नेपालसँगको कुराकानी गर्दै निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले पदावधि सकिन लागेका जनप्रतिनिधिले नयाँ काम गर्दा मतदातालाई प्रभाव पार्ने र निर्वाचनको निष्पक्षतामा प्रश्न उठाउने भएकाले निर्देशन जारी गरिएको उल्लेख गर्नुभएको छ। गएको 24 घण्टामा नेपालमा थप 286 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1816 जनाको PCR परीक्षणमा 202 जना र 1607 जनाको एन्टिजेन परीक्षणमा 84 जना गरी 286 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै गएको 24 घण्टामा कोरोनाबाट निको हुनेको संख्या 479 छ भने अहिलेसम्म देशभर 4348 जना सक्रिय संक्रमित रहेको जनाइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गायक दिवेश पोखरेललाई नेपालको पर्यटनका लागि विश्व सद्भावना दूत नियुक्त गरेको छ। आइतबार मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच मन्त्रालयले गायक पोखरेललाई नेपालको ग्लोबल गुडविल एम्बासडरको रूपमा सम्मानित गरेको हो। पर्यटन मन्त्रालयमा भएको सम्मान कार्यक्रममा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले गायक पोखरेलले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको पर्यटनको क्षेत्रलाई प्रचार प्रसार गर्नका लागि महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालको संस्कृति सम्पादकहरूलाई प्रचार प्रसार गर्ने र पर्यटन क्षेत्रको एम्बेसडरको रूपमा सम्मानित गरेको पनि बताउनुभयो। उहाँले गायक पोखरेलले कला मार्फत नेपाल र नेपालको पर्यटन क्षेत्रले ठूलो फड्को मार्ने विश्वास पनि लिएको बताउनुभयो।
चीनको स्वशासित क्षेत्र तिब्बतमा थप 3 दिन लकडाउन लम्बिएको छ। आइतबार एक सूचना जारी गर्दै तिब्बत प्रशासनले आगामी बुधबार 24 अगस्तसम्मका लागि लकडाउन थप गरेको हो। लकडाउन थप भएसँगै त्यहाँ रहेका मानिसहरूमा कोभिड-19 परीक्षण र उनीहरूलाई आइसोलेसनमा राख्ने काम तीव्र पारिएको छ। तिब्बत क्षेत्रबाट नेपाली व्यवसायीलाई प्राप्त सूचना अनुसार तिब्बतका सिगात्से, केरुङ र नालम जिल्लामा सङ्क्रमण फैलिएको छ, जसका कारण तिब्बत क्षेत्रमा थप कडा लकडाउन गरिएको छ। ती क्षेत्र भएर नेपालका लागि मालवस्तु बोकेका ट्रक तथा कन्टेनरहरू आउने गर्दछन्। अहिले तिब्बतलाई अन्य क्षेत्रबाट विच्छेद गराएर आम मानिसमा कोभिड-19 परीक्षण, आइसोलेसन र उपचार जारी राख्नेको प्रत्यक्षदर्शीले बताएका छन्। नेपाली लगायतका अन्य कसैलाई पनि तिब्बत नआउन त्यहाँको प्रशासनले सूचना नै जारी गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले 1 किलो सुनसहित एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतीय राहदानी नम्बर V1122890 वाहक 31 वर्षका राहुल रेमानान रहेका छन्। उनलाई विमानस्थल सुरक्षा कार्यालयले शनिबार आगमन गेटबाट पक्राउ गरेको प्रहरी प्रधान कार्यालयको केन्द्रीय समाचार कक्षले जनाएको छ। उनी फ्लाइ दुबईको उडानबाट दुबईबाट काठमाडौँ आएको जनाइएको छ। राहुलको गतिविधि शङ्कास्पद देखिएपछि नियन्त्रणमा लिएर काठमाडौँ मेडिकल कलेजमा एक्सरे गर्दा पेटभित्र शङ्कास्पद वस्तुको आकृति देखिएको थियो। त्यस क्रममा प्रहरी वृत्त गौशालामा लगेर शौच गराउँदा मलद्वारबाट बेलनाकारका सुनका 4वटा पोका फेला परेको प्रहरीले जनाएको छ। थप अनुसन्धान सुरु गरिएको प्रहरीको भनाइ छ। बैंकहरूको निक्षेपमा लगातार गिरावट हुँदा कर्जा निक्षेप अनुपात सिडी रेसियो राष्ट्र बैंकले तोकेको सीमा नाग्न लागेको छ। नेपाल बैंकर्स सङ्घले उपलब्ध गराएको तथ्याङ्क अनुसार 2079 सालको साउन मसान्तमा सञ्चालनमा रहेका 26 मध्ये 3 वाणिज्य बैंकको निक्षेप 90% नागेको छ। सेन्चुरी, नबिल र नेपाल बैंकको सिडी रेसियो 90% नागेको छ। चालु आर्थिक वर्ष 2079-80 लागेपछि साउन महिनामा मात्र वाणिज्य बैंकहरूको निक्षेप 1 खर्ब 7 अर्ब 7 करोड रुपियाँ घटेको जनाइएको छ। अब खेल समाचार। आगामी असोजको 28 गतेदेखि कार्तिक 3 गतेसम्म पोखरामा आयोजना हुने नवौं राष्ट्रिय खेलकुदको सचिवालय सञ्चालनमा ल्याइएको छ। पोखरा रङ्गशालामा युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज, गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यको उपस्थितिमा सचिवालयको बैठक उद्घाटन गरिएको हो। उद्घाटनपछि युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको सम्पूर्ण गतिविधि, सम्पूर्ण तयारी र प्रतियोगिताको अवधिभरको व्यवस्थापकीय काम सचिवालयबाट हुने जानकारी दिनुभयो। मन्त्री गहतराजले संघीय सरकारले आवश्यक बजेट निकासा गरिसकेको जानकारी गराउँदै राष्ट्रिय प्रतियोगितालाई सफल पार्नु तिनै तहको सरकारको साझा दायित्व रहेको बताउनु भएको छ। एभरेस्ट प्रिमियर लिग EPL Nepal cricket संघ क्यानसहित खेलकुद क्षेत्रका विभिन्न निकाय विरुद्ध दायर गरेको रिटमा सर्वोच्च अदालतलाई जवाफ पठाउने क्रममा राष्ट्रिय खेलकुद परिषद राखेपले झुटो बेहोरा पेश गरेको पाइएको छ। EPL सञ्चालक आमिर अख्तरले क्यानले नेपाल T20 2020 league आयोजनाका लागि भारतीय कम्पनी 73 स्पोर्ट्ससँग गरेको सम्झौता कानुन विपरीत रहेको भन्दै जेठको 11मा सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको जनाइएको छ। गएको जेठ 16मा प्रारम्भिक सुनवाईपछि सर्वोच्चले रिटमा विपक्षी बनाइएका सबै पक्षसँग लिखित जवाफ मागेको थियो। राखेपले असार 2मा 3 पृष्ठ लामो लिखित जवाफ पेश गरेको थियो। सदस्य सचिव टङ्कलाल घिसिङले हस्ताक्षर गरेको जवाफको बुँदा नम्बर 2मा नेपाल क्रिकेट सङ्घ र 73 स्पोर्ट्स बीच भएको भनिएको सम्झौतामा राखेपको कुनै संलग्नता नभएको दावी गरिएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले के कारणले हुन्छ यौनाङ्ग चिलाउने समस्या भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। डाक्टर साधना शाहले दिएको टिप्स हामी यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। कस्तो लाग्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपाली माझ पुर्याउनका लागि भिडियोलाई सक्दो सेयर गर्नुहोला। आफू कहाँ यौनाङ्ग चिलाउने समस्या लिएर दिनहुँ धेरै महिला आउने गर्ने डाक्टर साधनाको भनाइ छ। खासमा यो आम समस्या हो, आम भए पनि यो सामान्य भने होइन। यौनाङ्ग चिलाउने, सेतो पानी बग्ने जस्ता कुराले सामान्य दिनचर्यामा महिलाहरूलाई असहज बनाइरहेको हुन्छ। यस्तो कुरा उनीहरूले खुलेर भन्न पनि सक्दैनन्। स्त्री रोग ओपिडीमा आउने 100 जना महिलामध्ये 50 जना महिला यौनाङ्ग चिलाउने, पोल्ने र सेतो पानी बग्ने समस्या लिएर आउने गरेका छन्। महिलाहरूमा यौनाङ्ग चिलाउने समस्या विभिन्न कारणले देखा पर्छ, तर मुख्यतया सरसफाइमा ध्यान नदिएर र यौन सम्पर्कको कारण सङ्क्रमण भएर यो समस्या हुन सक्दछ। अविवाहितहरूमा सुगन्धित साबुन, क्रिम, डिटर्जेन्टको प्रयोग, दैनिक रूपमा पेन्टी परिवर्तन नगर्ने र यौनीको सरसफाइमा ध्यान नदिएर सङ्क्रमण हुने गर्छ। यही सङ्क्रमणका कारण यौनाङ्ग चिलाउने, दुर्गन्धित पानी बग्ने आदि समस्या देखा पर्छ। विवाहित महिलाहरूमा भने यौन सम्पर्कको कारण यो समस्या देखा पर्छ। यदि श्रीमान र श्रीमती मध्ये एकमा यौन रोग छ भने अर्कोमा सरेर पनि महिलामा यो समस्या देखा पर्न सक्ने बताइन्छ। यस्तो समस्या धेरै महिलाहरूमा देखा पर्ने भए पनि यस विषयमा उनीहरूले खुलेर कुरा गर्न चाहँदैनन्। अलिअलि समस्या हुँदा सहेर बस्ने गर्छन्। समस्या अलि धेरै भएपछि मात्र अस्पताल आउँछन्। ढुसी सङ्क्रमण, ब्याक्टेरियाबाट हुने सङ्क्रमण र HIV जस्ता सङ्क्रमणका कारण महिलाहरूमा योनि चिलाउने, गनाउने पानी बग्ने, पोल्ने जस्ता समस्या देखिन्छ। योनि एकदमै संवेदनशील अङ्ग हो। यसको सरसफाइमा ध्यान दिइएन भने छिटो सङ्क्रमण हुन सक्छ। सङ्क्रमणलाई सामान्य रूपमा लिएर सरसफाइमा ध्यान दिइएन भने यो समस्या योनि पाठेघर हुँदै पेटसम्म पुग्छ। यौनाङ्ग चिलाउने समस्याले महिलाहरूको दिनचर्यामा नै असर गर्छ। धेरै पानी बगेर प्याडको नै प्रयोग गर्नुपर्ने हुन्छ। यौनाङ्ग चिलाएर एकदमै असहज महसुस हुने र अगाडि जान नै अप्ठ्यारो लाग्ने समेत बताइन्छ। महिलाहरूको अन्डाशयमा अन्डा बन्ने क्रममा पनि सेतो पातलो पानी बग्ने समस्या हुन्छ। महिनावारी हुनुअघि पनि पातलो सेतो पानी बग्ने र अलिअलि यौनाङ्ग चिलाउने समस्या देखा पर्छ भने त्यो सामान्य हो, त्यसमा डराउन नपर्ने उहाँको भनाइ छ। त्यसो त्यसको उपचार के त? यौनाङ्ग चिलाउने समस्याको उपचार प्राय दुई किसिमले हुन्छ। पहिलो सरसफाइमा ध्यान दिएर, अर्को एन्टिबायोटिक तथा औषधिको प्रयोग गरेर। समस्या भर्खर सुरु भएको छ र अलिअलि चिलाउने सेतो पानी बग्ने समस्या छ भने यौनाङ्गको सरसफाइमा ध्यान दिनुहोला। यौनाङ्ग सफा गर्दा सुगन्धित साबुन, क्रिम, डिटर्जेन्टको प्रयोग नगर्ने, मनतातो पानीको मात्र प्रयोग गरेर सफा गरे हुन्छ। महिनावारी भएको बेला कपडाको प्रयोग नगर्ने, त्यसले पनि सङ्क्रमण हुन सक्ने बताइन्छ। पेन्टी दैनिक रूपमा परिवर्तन गर्ने, त्यसलाई धोएर घाममा राम्ररी सुकाएर मात्र पुनः प्रयोग गर्ने गरियो भने पनि यस्तो समस्या कम हुने बताइन्छ। दर्शक महानुभाव, डाक्टर साधना शाहले दिएको यो हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। यो हेल्थ टिप्स सबै नेपाली माझ पुर्याउनु पर्नेछ, त्यसकारण सबै माझ पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा यो भिडियोलाई सेयर गर्नुहोला। अहिलेसम्म तपाईँले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने मित्र सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।